खेतीपातीको समय नजिकिँदै गर्दा किसानले वर्षेनी रासायनिक मलको अभावको समस्या र सास्ती भोग्नुपर्छ। मल आवश्यक पर्ने बेला सरकारले व्यवस्थापन गर्न नसक्ने प्रवृत्ति पुरानै हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मलको अभाव हुन नदिन र कालोबजारी रोक्न ठोस कार्ययोजना अघि बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई केही दिन अघि निर्देशन दिनुभयो। मल आपूर्ति र वितरणलाई छिटो छरितो र पारदर्शी बनाउँदै किसानलाई समस्यामुक्त बनाउन मन्त्रालयले के गर्दैछ? स्वदेशमै मल उद्योग स्थापनाको तयारी र प्राङ्गारिक मलको प्रयोगमा पनि प्राथमिकता दिने नीति कार्यान्वयनमा कस्ता कठिनाई छन्? रासायनिक मलको उपलब्धता र सरकारको आगामी योजनाका विषयमा चर्चा गर्न हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव रामकृष्ण श्रेष्ठ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
गत बिहिबार मात्र प्रधानमन्त्रीले रासायनिक मलको उपलब्धताका विषयमा यहाँहरूसँग छलफल गर्नुभयो। उहाँको मुख्य चासो के थियो?
हस्, पहिला धन्यवाद यो समसामयिक विषयमा हामीलाई निमन्त्रणा गरेर यो छलफलको अवसर दिनुभएकोमा। यहाँले भन्नुभएको जस्तै सामान्य प्रधानमन्त्रीज्यूले केही दिन अगाडि चाहिँ मन्त्रालयको हाम्रो माननीय मन्त्रीज्यू, सचिवज्यूहरू सहितको टोलीलाई बोलाएर मलको आपूर्तिको अवस्थाको बारेमा जानकारी लिनुभयो। हामीले अहिलेको आपूर्तिको अवस्था, वितरणका व्यवस्थाको बारेमा जानकारी गरायौँ र सामान्य प्रधानमन्त्रीज्यूको मुख्य जोड चाहिँ यो आपूर्ति व्यवस्था सुदृढ हुनु पर्यो, किसानले समयमा मल पाउनु पर्यो र त्यसको साथसाथै वितरणमा देखिएका केही समस्याहरू हटाएर यसलाई चुस्त दुरुस्त बनाउनु पर्यो भन्ने खालको निर्देशन दिनुभयो। र साथसाथै उहाँले चाहिँ यो 81-82 चालु आर्थिक वर्षमा चाहिँ मुख्य सिजनलाई फोकस गरेर चाहिँ मलको आपूर्ति सुनिश्चित गर्नु पर्यो एउटा कुरा, र दीर्घकालमा सधैँ यो समस्या आइराख्ने भयो हुनाले दीर्घकालमा पनि कसरी अगाडि बढ्न सक्छ मन्त्रालयले एउटा कार्ययोजना सहित अगाडि बढ्नु पर्यो भन्ने निर्देशन प्राप्त भयो।
त्यसो भए रासायनिक मलको उपलब्धता हाल अहिलेको वर्तमान अवस्थामा कति छ र आपूर्तिको अवस्था के छ?
हजुर, अब यो आर्थिक वर्षमा हामीले चाहिँ विनियोजित भएको बजेट चाहिँ 27 अर्ब 95 करोड, करिब करिब 28 करोड हाम्रो बजेट विनियोजन भएको हो। त्यसबाट चाहिँ हामीले 5,50,000 मेट्रिक टन रासायनिक मल आपूर्ति गर्ने हामीहरूको कार्ययोजना बनेको हो। त्यस अन्तर्गत चाहिँ अहिलेसम्म हाम्रो 2,40,000 मेट्रिक टन आइ नै सकेको छ र 2,63,000 मेट्रिक टन जति हाम्रो बिक्री वितरण भइसकेको छ। यो आयातभन्दा बिक्री वितरण बढी भएको कारण चाहिँ हामीले अघिल्लो आर्थिक वर्षको पनि मार्गस्थ भन्छौँ, त्यो आउँदै गर्दा यो आर्थिक वर्षमा प्रवेश गरेको कारणले त्यो समेत जोड्दाखेरि केही बढी हुने हो, त्यसरी हो। त्यसै गरिकन अहिले यति बेला मौजदातको कुरा गर्ने हो भने चाहिँ हाम्रो करिब करिब यो माघ मसान्तसम्मको तथ्याङ्क हो यो सबै, यो हेर्दाखेरि चाहिँ करिब करिब 96,000 मेट्रिक टन हाम्रो मल उपलब्ध छ। र यहाँहरूले पनि यो सिजनमा अनुभव गर्नुभयो, हाम्रो सबै किसानहरू, टेलिभिजन हेर्नुहुने हाम्रो दर्शकहरूले सामान्यतया मलको त्यस्तो अभाव भएन, कहीँ कतै चाहिँ वितरणमा चाहिँ केही समस्याहरू चाहिँ आएको हो होइन, तर सामान्य रूपमा हामीले भन्नुपर्दा यो वर्ष सहजै रह्यो। अब हाम्रो मुख्य जोड भनेको, मुख्य हाम्रो ध्यान भनेको अब आउँदै गरेको धान सिजनलाई केन्द्रित गरेर छ। त्यसको लागि हामीसँग अब टेन्डर हाम्रो सबै सम्पन्न भइ नै सकेको छ, आउने क्रममा छ। अलिकति हामीलाई चुनौती यहाँहरूलाई बताउनु पर्दाखेरि चाहिँ डिएपीमा हामी राम्रो अवस्थामा छौँ।
हजुर,
अब युरियामा चाहिँ खास गरी अन्तर्राष्ट्रिय मूल्य बढेको कारणले गर्दाखेरि चाहिँ, बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ यो टेन्डर फेल हुने र अब सम्झौता भए पनि मल आपूर्ति नहुने केही समस्या छ। तथापि धान सिजनलाई मुख्य हामीले दिमागमा राखेर, सोचमा राखेर, प्राथमिकता राखेर।
प्राथमिकतामा राख्नु भएको छ। हो, यहाँले भने जस्तै अब हिउँदे धान, मकै र त्यसपछि बर्खे धानको सिजन आउँछ, त्यसका लागि हाम्रो तयारी के छ त? जो किसानले यति बेला टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूले ढुक्क भएर मैले मल पाउँछु भनेर बस्न सक्ने स्थिति छ?
अघि पनि मैले भने हाम्रो तयारीको हिसाबले समस्या छैन होइन, तयारी त हामीले सधैँ नै समयमै गरेका हुन्छौँ, तर यसमा केही चुनौतीहरू छन्। अब यो विषय चाहिँ सामान्यतया त्यति छलफल चर्चा हुने गर्दैन। त्यो समस्यालाई दुई भागमा बाँड्न सकिन्छ जस्तो लाग्छ। एउटा अन्तर्राष्ट्रिय कारण छ, अर्को राष्ट्रिय कारण छ। अन्तर्राष्ट्रिय कारणमा के छ भन्दाखेरि चाहिँ मूलत अब यो जहाँ जहाँबाट हामीले ल्याउँछौँ नि जुन जुन देशहरूमा, त्यसमा बेला मौकामा आपूर्ति नहुने अथवा एक्सपोर्ट नहुने अथवा निर्यात अनुमति नहुने हुन्छ। जस्तै चाइना हामी सबभन्दा धेरै परम्परागत रूपमा मल ल्याउने, हाम्रो मल हामीलाई दिने अथवा हामीले आयात गर्ने कन्ट्री चाइना हो। र चाइनामा चाहिँ यति बेला युरियाको चाहिँ एक्सपोर्टलाई एक खालको रेस्ट्रिक्सन अथवा ब्यानै त नभनौँ तर कस्तो छ भन्दा इम्बार्गो लगाउने भन्छ, धेरै प्रतिशत त्यो ट्याक्स लगाइदिने र अनि यो त्यसपछि गएर तपाईँको यो क्लियरेन्समा समय लगाइदिने भने मतलब त्यसलाई निरुत्साहित गरेको, उसको आफ्नै आवश्यकतालाई पहिला प्राथमिकता दिने कारणले गर्दाखेरि उसले अहिले मल दिइराखेको छैन। त्यसै गरिकन अब यहाँहरूलाई थाहा छ, अब यो रसिया युक्रेन वारको कारणले गर्दाखेरि पनि हाम्रो आपूर्ति श्रृङ्खलामा ठुलो अवरोध आएको छ होइन। त्यसै गरिकन अब भारत र चीन भनेका दुईटा सबैभन्दा ठुलो खपत गर्ने मुलुकहरू हुन्। यी मुलुकहरूको कति उत्पादन हुन्छ, कति उहाँहरूले खरिद, खास गरी भारत सबभन्दा ठुलो खरिदकर्ता हो। यसले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा मूल्यमा पनि उतार चढाव हुने, आपूर्ति श्रृङ्खला अवरोध हुँदा पनि मूल्य उतार चढाव हुने, त्यसै गरिकन कुनै देशले निर्यातमा प्रतिबन्ध लगाइदियो भने उतार चढाव हुने, त्यसै गरिकन यो माग र आपूर्तिको कारणले नि उतार चढाव हुने, अर्को थुप्रै यसमा अरू टेक्निकल कारणहरू पनि छन्, जस्तै अब यसमा चाहिने कच्चा पदार्थको मूल्य वृद्धि लगायतका कारणले गर्दाखेरि बेला धेरैजसो पछिल्लो समयमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दै गएको छ। त्यो एउटा। अब त्यसमा हामीले अनि अर्को हाम्रो समस्या के छ भन्दाखेरि हामीसँग अब हाम्रो आन्तरिक अब आफ्नै देशको चाहिँ सप्लायरहरू हुनुहुन्न, अहिले खास हुनुहुन्न होइन, र हामीसँग चाहिँ बाहिरकै अरू देशकै अब इन्डियाकै छ दुईवटा, अरू बाहिरको छ, जम्मा जम्मी अहिले हामीसँग 3-4वटा भन्दा बढी छैन। विगतमा हाम्रो 6, 7, 8सम्म पनि हुन्थ्यो। अहिले भने मतलब हाम्रो ऊ पनि साँघुरो हुँदै गयो आपूर्तिकर्ता पनि। त्यो कारणले गर्दा यो अन्तर्राष्ट्रिय कारणहरू जुनमा हाम्रो धेरै बस छैन, धेरै हाम्रो हात छैन, त्यो कारणले गर्दा आपूर्ति श्रृङ्खलामा अवरोध भएर यो मल आपूर्तिमा कठिनाइ आउने एउटा कारण। राष्ट्रिय कारणमा धेरै कारणहरू छन्, तथापि मैले भन्नुपर्दा मूल रूपमा चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन र नियमावलीको प्रावधानहरू जसको कारणले गर्दाखेरि यो खरिद प्रक्रिया लामो हुन जान्छ, त्यसको कारणले गर्दा पनि यो टेन्डर फेल भयो मानिलिनुहोस् भने फेरि हामी पुनः टेन्डरमा जानु पर्यो। पहिला त टेन्डर आह्वान गर्ने अवधि, बोलपत्र आह्वान गर्ने अवधि नै लामो छ, 45 दिन छ अन्तर्राष्ट्रिय बोलपत्रको।
तर प्रधानमन्त्रीले त रासायनिक मलका लागि समयमै बोलपत्र गर्ने, तराईमा 10 दिन, पहाडमा 15 दिनभन्दा बढी समय नलगाइकन वितरण गरिसक्न पनि आग्रह गर्नुभएको छ यहाँहरूलाई। त्यही अनुरूपको काम हुन्छ कि हुँदैन त?
मैले त्यही प्रश्नमा आएको यहाँको कस्तो छ भन्दाखेरि चाहिँ यो बोलपत्र आह्वान सम्बन्धी जुन यो लामो प्रक्रिया सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64मा भएको व्यवस्था छ, त्यसमा संशोधन गर्नु पर्यो भनेर चाहिँ हाम्रो मन्त्रालयले विगतदेखि नै प्रयास गरेको हो। हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयमा पनि त्यसको बारेमा चाहिँ जानकारी गराएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंलाई पनि हामीले जानकारी गराएका छौँ र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि हामीले त्यसबारेमा पत्राचार गरेका छौँ। अब अहिलेको अबको चरण भनेको त्यसलाई फुकाउने खालको सामान्य प्रधानमन्त्रीज्यूको पनि निर्देशन छ र हामी हाम्रो माननीय मन्त्रीज्यू पनि त्यसमा एकदमै सिरियसली लाग्नु भएको छ। हामी सबै उहाँको साथमा छौँ।
संशोधन पनि अगाडि बढ्छ भन्न खोज्नुभयो?
संशोधनमा अगाडि बढ्छ, एउटा त्यसले अलिकति सहज बनाउँछ।
हजुर।
एउटा कुरा यहाँको अघिको प्रश्नमा के गर्दैछ भन्ने कुरा नि एउटा त्यो विषय भयो। अर्को जुन यहाँले 10 र 15 दिनको कुरा उठाउनु भयो नि, अर्को चाहिँ यहाँहरूले पनि गएको सिजनमा मिडियामा पनि आयो होइन कि डिपोमा मल छ किसानले पाएनन् भन्ने जुन समस्याको कुरा आयो नि, त्यो केही हदसम्म सत्य हो। त्यो कसरी हो भन्नुहुन्छ भने अहिले चाहिँ हाम्रो चाहिँ मूल रूपमा हामीले बुझ्नुपर्ने के हो भन्दा सङ्घीय सरकारले बाहिरबाट मल आयात गरेर दुईवटा कम्पनीहरू मार्फत वितरण हुन्छ। कृषि सामग्री कम्पनी लिमिटेड सरकारी कम्पनी हो र अर्को चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, यो दुईवटा कम्पनीहरूबाट चाहिँ मल वितरण हुन्छ। उहाँहरूको डिपोबाट चाहिँ सहकारीहरूले लाने हो। डिपोसम्ममा चाहिँ हामीले सुनिश्चित गरेका हुन्छौँ मल जाने।
त्यसपछिको जिम्मेवारी यहाँहरूको हुँदैन भन्न खोज्नुभयो?
त्यस्तो त होइन नै, तर मुख्य जिम्मेवारी चाहिँ त्यसपछि वितरणको जिम्मेवारी प्रदेश र स्थानीय तहको छ। मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि त्यो समस्यासँग जोड्न खोजेको। अब कोटा विभाजन गर्छौँ हामीले, चारवटा आधार छ होइन, खेतीयोग्य जमिनको आधार, सिँचाइको आधार, पहिला लागेको बाली, अब यो पोटेन्सियल अथवा व्यावसायिक बाली, यो सबै आधारमा चाहिँ हामीले निर्धारण गर्छौँ। त्यो कोटा चाहिँ स्थानीय तहलाई कोटा निर्धारण गर्ने जिम्मा चाहिँ प्रदेशको हुन्छ। हामीले प्रदेशको गर्छौँ। उदाहरणको लागि मधेस प्रदेशलाई सबैभन्दा बढी प्रतिशत, किन खेती धेरै हुन्छ त्यहाँ, सबैभन्दा बढी मधेसलाई जान्छ। अनि त्यो कोटा गएपछि चाहिँ के छ अहिलेको प्रावधान भन्दाखेरि चाहिँ कुनै पालिकालाई तोकिएको कोटा उसले उठाउने अवधि 120 दिनसम्मको छ। त्यसो हुँदाखेरि के हुने भयो भन्दा पहाडतिर मल कम खपत हुने, खास गरी डिएपी एकदम कम खपत भएको पाइएको छ। त्यो कारणले तराईमा त समयमै मल जान्छ, तर पहाडको पनि हाम्रो डिपोहरू अधिकांश तराईमा छ। अनि डिपोमा चाहिँ के हुने भयो, पहाडतिरको कोटा
ढुवानीकै लागि पनि समय लाग्ने भयो,
ढुवानीको लागि समय लाग्ने भयो, पहाडको कोटा 120 दिनसम्म उठाउन पाउने भएको हुनाले त्यो डिपोमा त पहाडको कोटा हो नि त, त्यो तराईले आफ्नो कोटा लगिसकेका हुन्छ तराईका पालिकाहरूले। तर तराईबाट हेर्दाखेरि के देखियो, डिपोमा मल देखियो तर मल पाएको छैन किसानले, किन भन्दा
तर तराईलाई फेरि अझै पुगेको पनि छैन।
छैन। अब त्यसलाई पनि यहाँले सही उठाउनु भयो, त्यसलाई पनि सम्बोधन गर्न हामीले यो निर्देशिकामा दुईटा मुख्य प्रावधानसहित राखेर निर्देशिकाको यो परिमार्जन क्रम अगाडि बढाएका छौँ। एउटा चाहिँ त्यो 120 दिन चाहिँ धेरै भयो होइन, त्यस कारणले उहाँहरूलाई अब छलफलको क्रममा छ, 15 दिनदेखि बढीमा 30 दिनसम्म जान सकिन्छ कि भन्ने छ, हामीले प्रस्ताव त्यसरी गरेका छौँ। त्यसो गर्दा के हुने भयो त भन्दा समयमा मल उठाउनु पर्यो, यदि उठाउनु भएन कुनै पालिकाले भने चाहिँ त्यो चाहिँ अन्यत्र परिचालन हुने भयो, जो आवश्यक जता छ त्यता परिचालन पाइने भयो।
आवश्यक जता छ त्यता दिन पाइनु पर्यो। हजुर
एउटा यो विषय गरेका छौँ। अर्को चाहिँ कस्तो छ भन्दाखेरि नि, अब अहिलेको मूल चाहिँ हामीले खेतीयोग्य जमिनलाई आधार मानेर चाहिँ हामीले कोटा बाँडफाँड गर्छौँ, प्रतिशत बाँडफाँड गर्छौँ। त्यसो गर्दा के भयो भन्दा पहाडमा एक खेती लाग्छ, उसले पनि त्यति नै मल पाउने भयो क्षेत्रफलको हिसाबले के। तराईमा पनि तपाईँको तराईमा त 3 खेती जति लाग्छ भनेपछि बराबर भयो नि अहिलेको अवस्था। त्यस कारणले हामीले अहिले सुधार गरेर के गर्यौँ भन्दाखेरि चाहिँ खेतीयोग्य जमिनलाई एउटा 40% आधार दियौँ, बाँकी चाहिँ भनेको जस्तो हामी के भन्छौँ त्यसलाई भन्दाखेरि चाहिँ यो बाली सघनता भन्छौँ। यदि 2 या त्योभन्दा बढी बाली लाग्यो भने त्यो पालिकाले बढी मल पायो, व्यावसायिक खेती हुन्छ भने उसले बढी मल पायो, सिँचाइ सुविधा धेरै छ भने बढी मल पायो। स्वाभाविक रूपमा जहाँ सिँचाइ सुविधा धेरै हुन्छ त्यहाँ बढी मल खपत हुन्छ। जहाँ धेरै व्यावसायिक खेती हुन्छ हैन, तरकारी लगायत अरू औद्योगिक बालीहरू जहाँ खेती हुन्छ त्यहाँ धेरै मल चाहिन्छ हैन। त्यसै गरिकन जहाँ बाली एकभन्दा बढी लाग्छ त्यहाँ बढी चाहिन्छ। हो, यसरी हामीले व्यवस्थापन गरेर सुधार गर्दैछौँ। यो भएपछि डिपोमा मल हुने किसानले नपाउने भन्ने गुनासो पनि नरहला र जहाँ बढी मल आवश्यक छ त्यहाँ चाहिँ बढी मल पाउने अवस्था चाहिँ हुन्छ। यो निर्देशिका संशोधन मार्फत हामीले गरेका छौँ।
हजुर। अब नेपालमा रासायनिक मल खरिदका लागि बजेट विनियोजन 5 वर्ष यता 30 अर्बभन्दा पनि माथि छ। हाम्रो खरिद क्षमता हुन सकेको छैन, किन? र त्यसलाई अब निजी क्षेत्रलाई यसमा सहभागी गराउन सकियो भने चाहिँ यो समस्या अलिकति कम हुन्छ कि हुँदैन?
दुईटा प्रश्न यहाँले राख्नुभयो। अब यो हाम्रो क्षमताको कुरा गर्दाखेरि चाहिँ अहिले पनि मैले अघि यहाँलाई जुन बताएँ नि, हाम्रो समस्या क्षमतामा हामी चाहिँ 5.5-6 लाख टन चाहिँ दुईटा कम्पनीहरूबाट ल्याएर हाम्रो गोदाम क्षमता, हाम्रो संस्थागत क्षमता यो सबै हेर्दाखेरि हामी त्यति गर्न सक्छौँ होइन।
हजुर,
तर समस्या कहाँनिर रह्यो, अहिले मैले भने जस्तै खरिद प्रक्रियामा रह्यो कि यो टेन्डर बारम्बार फेल हुने र सम्झौता भए पनि मल आपूर्ति नहुने जो समस्याले गर्दाखेरि समयमा मल आउन हामीलाई मुख्य समस्या परेको हो। त्यसलाई पनि संशोधन गरेर जाँदैछौँ भनिहालेँ मैले यहाँलाई होइन। जहाँसम्म निजी क्षेत्रको कुरा छ, निजी क्षेत्रको कुरा पहिला पनि हामीले सन् 1997-98देखि 10 वर्ष चाहिँ हामीले निजी क्षेत्रलाई यो हाम्रो चाहिँ यो फर्टिलाइजर डिरेगुलेसन अथवा यो निजी क्षेत्रलाई खुला गरे अवस्था हो। त्यति बेला म स्वयं पनि त्यसमा मन्त्रालयको तर्फबाट म संलग्न छु। त्यति बेला 10 वर्षको अवधिमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ हाम्रो आपूर्तिमा पनि खास सुधार भएन। सुरुका वर्षहरूमा त एकदमै नराम्रो भयो, पछि केही सुधार भए पनि खास आपूर्तिमा सुधार भएन। फेरि पनि सरकारी कम्पनीकै मुख्य तपाईँको आपूर्तिकर्ता भयो। त्यसै गरिकन अर्को त्यहाँ गुणस्तरको समस्या पनि देखियो। र यहाँलाई बताउँ, भारत लगायत, भारत बङ्गलादेश लगायत हाम्रा छिमेकी देशहरूमा पनि यो सरकारी मूल रूपमा सरकारी नियन्त्रण अथवा उसमै कार्यक्षेत्रमै मल वितरणको छ। त्यस कारणले निजी क्षेत्रलाई दिँदाखेरि के हुने भन्ने विषय चाहिँ हामीले अनुभव गरेर हेऱ्यौँ, त्यसमा आपूर्ति सुधार पनि भएन, गुणस्तर पनि बिग्रियो।
गुणस्तर पनि बिग्रियो।
त्यो कारणले गर्दा र अर्को एउटा धेरै ठुलो कुरा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि हामीले त अनुदानमा वितरण गरेका छौँ। यो अनुदानमा वितरण गर्दाखेरि चाहिँ हाम्रो अनुभवले चाहिँ चुहावटको कुरा अलिक बढी हुने एउटा अवस्था त्यस्तो आउने भएको कारणले गर्दाखेरि पनि सरकारी कम्पनीहरू मार्फतै जानु परेको हाम्रो सरकारी अहिलेको पोजिसन अवस्था चाहिँ त्यो हो।
वितरण प्रणालीमा पनि हामी सहकारीमा मात्र निर्भर भइरहेका छौँ, यसलाई पनि त हामीले केही परिवर्तन गर्न सक्छौँ होला नि।
यो पनि अहिलेको प्रश्न अलिकति जोडिन्छ। मूल रूपमा सहकारी किन हो भन्नुहुन्छ भने सहकारीहरू सबै ठाउँमा सहकारीहरू अधिकांश नेपालको पुगेको छ र हाम्रो राज्यको नीति नै तीन खम्बे अर्थनीति भन्ने छ होइन, सरकारी, निजी र सहकारी भन्छौँ। सहकारीमा कहीँ कतै अब हामीले यो बचत ऋण सहकारीको जस्तो सोचेर भएन, हामीले कृषि सहकारीको कुरा गर्ने हो। कृषि सहकारी धेरै ठाउँमा चाहिँ किसानसँग प्रत्यक्ष जोडिएको हुने, सदस्यतामा आधारित हुने र यो किसानको आवश्यकता र त्यस पछाडि गएर उनको समस्या बुझेर चाहिँ सहयोग गर्न सक्ने संस्था भएको कारणले गर्दा र तीन खम्बे अर्थनीति पनि भएको कारणले गर्दा र चुहावटको सम्भावना पनि कम हुने देखिएको कारणले सरकारले यो नीति लिएको हो। तर यति भन्दै गर्दा म यहाँलाई के बताउन चाहन्छु भन्दा हाम्रो निर्देशिकामा अहिले पनि के छ भन्दाखेरि चाहिँ जहाँ सहकारी सक्रिय छैनन्, सहकारी उपलब्ध छैन, त्यस्तो ठाउँमा निजी फर्म एग्रोभेटहरूले पनि वितरण कार्य गर्ने प्रावधान छ। त्यस्तो भएको पनि छ, तर त्यो थोरै प्रतिशतमा चाहिँ त्यस्तो छ। र त्यो कारणले अब निजी क्षेत्रलाई दिने बारेमा चाहिँ बेला मौकामा बहस चाहिँ हुन्छ होइन। अहिलेकै अवस्थामा मैले सरकारी पोजिसन बताउनु पर्दाखेरि अहिले तुरुन्तै त्यसको बारेमा कुरा चाहिँ भएको छैन। तर एउटा कुरा बताउँ, हामीले संशोधन मार्फत के चाहिँ भनेका छौँ भन्नुहुन्छ भने अब यो संशोधन क्रममा भावनाले धेरै यहाँ भन्नु पनि त्यति उचित पनि नहोला, तथापि हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ अब उपरान्त सहकारी त मूल रूपमा जिम्मेवार हुन्छ, तर उसले आफ्नो बिक्री केन्द्र तोक्न सक्छ। बिक्री केन्द्र खास गरी भौगोलिक विविधताको कारणले, पहुँचका कारणले र धेरै मल परिचालन गर्नुपर्ने कारणले त्यस्तो अवस्थामा उसले दुईटासम्म बिक्री केन्द्र तोक्न सक्छ। तथापि त्यसको सम्पूर्ण जिम्मेवारी फेरि सहकारीकै हुन्छ, यो भनेका छौँ। र यसलाई सुधार्नको लागि मैले अलिकति प्रसङ्ग जोडिहालेँ, यो वितरण प्रणालीमा जुन समस्या आएको छ यसलाई सुधार गर्नको लागि पहिला त प्रदेश र स्थानीय तह हामीले निर्देशिकामा स्पष्ट उहाँहरूको भूमिका लेखेका छौँ, अनुगमनमा उहाँहरूको भूमिका ठुलो हुन्छ। त्यसको साथसाथै हामी मन्त्रालयले गरेको चाहिँ के हो भन्नुहुन्छ भने हामीले चाहिँ रियल टाइम बेसिसमा हामीले चाहिँ एउटा सफ्टवेयर प्रणाली विकास गरेर अहिले ट्रायलको क्रममा छ। त्यो भयो भने हाम्रा आयात प्रक्रियाहरू पनि त्यहाँ पारदर्शी रूपमा हेर्न मिल्ने र वितरण प्रक्रिया पनि मल कहाँसम्म पुग्यो होइन, अनि हाम्रो पालिकाले अथवा पालिकाभित्रको सहकारीले कहिले मल लग्यो, कति मल लग्यो, उसले कुन किसिमले
यो सफ्टवेयर पूर्ण रूपमा बनिसक्यो भने चाहिँ स्थानीय सरकार र प्रदेश सरकारले अनुगमन नगर्दा पनि हुन्छ।
होइन, उहाँहरूको भूमिका त्यसमा पनि छ। सफ्टवेयर आफैले त ट्र्याक गरिहाल्छ होइन। इभन किसानले पनि, जस्तो म एउटा किसान भएँ भने मेरो नजिकको डिपोमा कति मल छ, कुन मल कति छ भनेर उहाँले हेर्न पाउने व्यवस्था गरेका छौँ। यो
त्यसको लागि फेरि हाम्रो किसानहरू पनि डिजिटल मैत्री पनि हुनु पर्यो होइन?
हुनु पर्यो, त्यो त छँदैछ, त्यो त छँदैछ हजुर। त्यो हिसाबले त्यो एउटा हामीले सुधार त्यो एउटा गरेका छौँ। र अर्को चाहिँ यो हामीले आपूर्तिकै अब यो वितरणकै प्रणालीकै अब कुरा गर्दाखेरि चाहिँ अब अघि पनि मैले भने प्रदेश र स्थानीयलाई सक्रिय बनाइएको छ र यो खास गरी अनुगमनको लागि चाहिँ एउटा अलिकति दह्रो संयन्त्रको हामीले त्यसमा व्यवस्था गरेका छौँ। यो भयो भने गुणस्तर र त्यहाँको वितरणलाई अलिकति सहज बनाउन जिल्ला स्तरमा एउटा संयन्त्रको पनि व्यवस्था गरेका छौँ। यो दुई तिनवटा कुरा भयो भने चाहिँ वितरणमा चाहिँ अहिलेको जस्तो समस्या आउँदैन भन्ने हाम्रो बुझाइ छ।
आपूर्तितर्फकै कुरा गर्नुपर्दा सरकारी तौरले मल ल्याउनका लागि 226 दिन लाग्छ भनिएको छ होइन? यो सुधार कसरी गर्ने र खरिद नियमावलीले यसमा चाहिँ कस्तो खाले बाधा ल्याइरहेको छ?
अघि मैले चाहिँ छोटकरीमा हामीले खरिद ऐन र नियमावलीको संशोधन कुरा चाहिँ गरेँ। अब यहाँले प्रश्न राख्नुभयो, यो पनि अब छलफलकै क्रममा भए हुनाले त्यो डिटेलमा त्यति उ नहोला, तथापि के चाहिँ म भन्छु भन्दा अघि पनि मैले भनेको थिएँ बोलपत्र आह्वानको अवधि 45 दिनको छ।
हजुर,
अब व्यवहारमा के देखियो भन्दाखेरि चाहिँ त्यो 44 दिनसम्म त त्यो उसले त्यो बोलपत्रै खरिद गर्दैन होइन, 45 दिनमा खरिद गर्छ, अन्तिम दिनमा खबर हाम्रो छ नि त त्यो।
अन्तिम दिनमा
पहिला चाहिँ जति बेला हाम्रो यो इबिडिङको सिस्टम थिएन, मान्छे फिजिकल्ली नै गएर कार्यालयमा दर्ता गर्नुपर्ने यो थियो, त्यो बेलाको लागि यो उपयुक्त थियो होला। अब अहिले चाहिँ यो डिजिटल युगमा त्यो आवश्यक देखिँदैन, यसै पनि हामी इबिडिङमा गएका छौँ। त्यसलाई मात्रै छुट्याउन सकियो भने हाम्रो 45 दिन छुट्टिन्छ, त्यो हामीले प्रस्ताव गरेका छौँ। त्यसै गरिकन पुनः टेन्डर गर्नु पर्यो भने पनि अब अहिले 21 दिनको छ, त्यसलाई पनि हामीले छुट्याएर 7 दिन बनाउन सकिन्छ कि भन्ने छ। अरू मूल रूपमा चाहिँ नियमावलीमा चाहिँ दुईवटा विषय भनेका छौँ नियमावलीको हकमा चाहिँ। एउटा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो टेन्डर नपर्ने एउटा कारणमा चाहिँ लागत अनुमान चाहिँ हामीले बोलपत्र आह्वान गर्नुभन्दा अगाडि बनाउँछौँ र विश्वमा फर्टिलाइजरको मूल्य, यो हाम्रो डिजल पेट्रोलको मूल्य, सुनको मूल्य जस्तै यो उतार चढाव भइरहेको छ र खास गरी यो अपवार्ड ट्रेन्डमा अथवा वृद्धिमै जान्छ। त्यो भएपछि तपाईँले डे वानमा गर्नुभएको लागत अनुमान 60 दिनपछि 45 दिन भनौँ न, पहिला 45 दिनमा उसले हाल्ने भन्यो भने हामीले प्रस्ताव 45 दिनमा हाल्दा त यो मार्केट त कहाँ पुगिसकेका हुन्छ। त्यस कारण त्यसलाई छुट्याउनको लागि अथवा त्यसलाई सम्बोधन गर्नको लागि हामीले चाहिँ दुईपटक लागत अनुमानको व्यवस्थाको प्रस्ताव गरेका छौँ। एउटा सुरुमा बोलपत्र आह्वान गर्ने बेला, अर्को चाहिँ तपाईँको प्रस्ताव खोल्ने बेला पनि उसले गर्यो भने प्रस्ताव खोल्ने बेलाको लागि आधार मानेर गरियो भने त्यो वास्तविकताको नजिक हुन्छ। यो कति बुझिन्छ, यो टेक्निकल कुरा भयो भने त बजार बढिराखेको छ, मूल्य बढिराखेको छ, 45 दिन अगाडिको मूल्य काम लाग्दैन, त्यही भएर टेन्डर पर्दैन।
त्यस्तो अवस्थामा समयमै टेन्डर आह्वान गर्न सकियो भने चाहिँ फेरि मूल्यमा पनि त केही फरक आउँछ होला नि।
बकाइदा मूल्यमा फरक त आउने भयो, तर यस्तो भयो मल चाहिँ आउने भयो, मूल्य त अब बढेको ट्रेन्ड छ भने बढ्दै गएको छ भने अब बढीमा जाने सम्भावना भयो, घटेको छ भने केही घट्ने सम्भावना पनि भयो। एउटा त्यो भनेको छ।
हजुर, यो रासायनिक मलको कुरा मात्र होइन, स्वदेशमा रहेको प्राङ्गारिक उद्योगका क्षमता विकास गर्ने कुराहरूदेखि लिएर किसानलाई त्यता लगाउन पनि त अब ढिला भइसक्यो होला नि। सरकारले यो तर्फ कतिको ध्यान दिएको छ?
एकदमै सही प्रश्न उठाउनु भएको छ। अब यो चाहिँ एउटा ठुलो बहसको विषय हो। हेर्नुहोस् होइन, हाम्रो मन्त्रालय यसमा सजग छ, मान्य मन्त्रीज्यूसँग हामी बारम्बार यस विषयमा छलफलमै छौँ। अब एउटा कुरा यहाँनिर के जोडौँ मैले भन्दाखेरि नि, हामी सबैले मललाई एकदमै एब्सोल्युट टर्म भन्छ कि मल मात्रै भनेर बुझेका छौँ, यसका विविध पक्षहरूको बारेमा चर्चा परिचर्चा भएको छैन। यसमा व्यापक रूपमा परिमार्जन र यसमा चाहिँ सुधारको आवश्यकता छ। त्यो भनेको
किनकि बाहिर एउटा सतहबाट देख्ने भनेको त किसानको मर्का मात्र हो नि त, होइन र?
हो हो एकदमै। तर हामीले देख्दाखेरि र हामीले अनुभव गरेको आधारमा मैले यहाँलाई भन्न खोजेको छोटकरीमा अबको हाम्रो मन्त्रालयको तयारीको जुन कुरा राख्नुभयो नि, त्यसमा चाहिँ के हो भन्दाखेरि अब यो मलको चाहिँ हामीले केही सुधार यसैमा गरेर जानुपर्छ। त्यसको चाहिँ भनेको के हो भन्दा अहिले पनि किसानले आवश्यकताभन्दा बढी मल प्रयोग गरिदिने, माटो जाँच नगरिकन मल प्रयोग गरिदिने, असन्तुलित मात्रामा युरिया मात्रै अथवा नाइट्रोजन फर्टिलाइजर मात्रै, नाइट्रोजनयुक्त फर्टिलाइजर मात्रै बढी प्रयोग गरिदिने गरेको कारण लगायतको कारणले र मूलत पछिल्लो समय हामीले पशुवस्तु पाल्न कम गरेका छौँ होइन। त्यो कारणले गर्दा यो माटोको जीवन भनेको चाहिँ प्राङ्गारिक पदार्थ हो। माटोमा प्राङ्गारिक पदार्थ घटेर हाम्रो माटो मरुभूमिकरण हुँदै गएको छ। यो रासायनिक मलको कुरा गर्दा मलाई भन्न मलाई ठ्याक्कै मिल्छ मिल्दैन म भन्न सक्दिनँ। हामी कफी खान्छौँ होइन, रासायनिक मल भनेको कफी जस्तै हो कि कफीले एकछिन त तपाईँलाई इनर्जी दिन्छ, तर कफी तपाईँले बढी खानुभयो भने डिहाइड्रेट गर्छ अथवा शरीरमा पुरा सुकाइदिन्छ पानी, हामी चाहिँ त्यो एकदमै त्यसले अरू अरू असर ल्याउँछ। ठ्याक्कै अहिले त्यही भइरहेको छ। रासायनिक मल हालेर बिरुवाले मात्रै पाउँछ, अनि त्यसले बिरुवाले फल त दिने भयो, उत्पादन दिने भयो, हो, वरिपरि माटो बिगार कमजोर बनाउँदै लाने भयो र माटोलाई केही पनि सहयोग पुर्याउने भएन।
वरिपरि माटो बिगार्दै लाने भयो, कमजोर बनाउने भयो।
सन्तुलित मात्रामा गऱ्यौँ भने केही सहयोग हुनसक्छ, तर जुन हिसाबले हामीले युरिया मात्रै हालेका छौँ नि, किसानहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा युरिया मात्रै हाल्दाखेरि माटोको अम्लीयपना बढ्छ। अम्लीयपना बढेपछि माटोमा भएको अरू तत्त्व जुन बिरुवालाई आवश्यक छ त्यो पनि लिन सक्दैन कि, त्यो खालको समस्या हुन्छ। त्यसका अरू पक्ष त छँदैछ, त्यसले माटोमा भएको सूक्ष्मजीव जुन चाहिँ माटोको जीवन हो, हामीलाई बचाएको त्यो सूक्ष्मजीवले हो, त्यसलाई मार्छ, त्यसको जीवनचर्यालाई असर पार्छ। अनि त्यसपछि गएर चाहिँ माटो त्यो चट्टान जस्तो बनाउने जुन छ नि त्यो काम गर्छ। त्यस कारणले माटोको भौतिक, रासायनिक र जैविक गुण खराब गर्छ। त्यस कारणले अबको हाम्रो अप्रोच, मन्त्रालयको छलफल अहिले हामीले गरेको भनेको पहिला यसलाई सन्तुलित मात्रामा प्रयोग गर्नु। यो नभने होइन, हाम्रो एक्सटेन्सन अथवा हाम्रो यो प्रसार प्रणाली मार्फत हामीले 20औं 30औं वर्षदेखि भनिआएका छौँ। अब अहिले स्थानीय तहमा अहिले बढी कृषिको जिम्मेवारी गएको छ, उहाँहरू बढी सक्रिय भएर यो मेसेज लानुपर्ने छ। क्याटेगोरिकली भन्दाखेरि पहिला अघि पनि भने जस्तै माटो जाँचको आधारमा मात्रै चाहिने मात्रै प्रयोग गरौँ। 3 गुणा बढी प्रयोग गरिदिनु भयो भने त एउटा बढी खपत भयो तपाईँ खतलाई।
फेरि यस्तो होला नि त, माटो जाँच गराउनु पर्छ भन्ने लगायतका सामान्य चेतनाका कुराहरू किसानसम्म पुर्याउने काम भनेको मन्त्रालयदेखि लिएर सबै सरकारको पनि त होला नि।
एकदमै सही भन्नुभयो, तर त्यो त भएको छ कि पर्याप्त छैन। जस्तै अब कतिपय पालिकाहरूले त अहिले सानो माटो जाँचको लागि सानो मिनी ल्याबै बनाउनु भएको छ। हिजो हामी सङ्घीयताभन्दा अगाडि पनि, यो सङ्घीयता लाग्नुभन्दा अगाडि पनि हाम्रो 75 जिल्ला कृषि विकास कार्यालय थियो, प्राय सबैमा हाम्रो सानो मिनी ल्याब थियो। त्यस कारण त्यसको पहुँच बढेको छ। अहिले त हाम्रो डिजिटल सोइल म्याप भन्ने पनि छ। डिजिटल सोइल म्याप यहाँले पनि सुन्नुभयो होला। त्यसले चाहिँ ठ्याक्क तपाईँको जग्गा जमिनको कति हो भने त दिँदैन, तथापि त्यो क्षेत्रमा चाहिँ माटोको गुणस्तर कस्तो छ त्यसले थाहा दिन्छ। यी लगायतका तरिकाले माटो जाँच गरेर सही मात्रामा मल प्रयोग गर्न पर्यो। युरिया मात्रै प्रयोग गर्न भएन, युरिया डिएपी पोटास मल प्रयोग गर्न पर्यो। त्यति मात्रै गरे पनि भएन, प्राङ्गारिक पदार्थ बढाउनको लागि गोठे मल, त्यसपछि गएर कम्पोस्ट मल, हरिया मल जस्ता चिजवस्तु, प्राङ्गारिक पदार्थ दिने चिजवस्तुहरू त्यहाँ प्रयोग गर्न पर्यो। अर्को चाहिँ तपाईँको हामी के भन्छौँ भन्दाखेरि चाहिँ यो माटोको गुणस्तर सुधार गर्नको लागि चाहिँ तपाईँको यो प्राङ्गारिक पदार्थ माटोको जीवन भएको कारणले गर्दा प्राङ्गारिक पदार्थमा केन्द्रित भएर हाम्रो खेती अभ्यासलाई बिस्तारै हामीले चाहिँ त्यतातर्फ लानु पर्यो। त्यसको लागि गाईबस्तु पालनमा जोड दिनु पर्यो। हामीले आह्वान पनि गरेका छौँ, स्थानीय सरकारले काहीँ काहीँ त आह्वान पनि गरेर कार्यान्वयन पनि गरेको छ। र यहाँलाई के बताउँ भन्दा अर्को वर्ष सम्भवतः हामी मान्य मन्त्रीज्यू स्तरमा हामी छलफलमा छौँ, अर्को वर्ष चाहिँ समग्रमा यो मल र माटोलाई मिलाएर र माटोको जीवन बचाउन, माटोको स्वास्थ्य सुधारको लागि एउटा बृहत अभियान सायद घोषणा हुने तर्फमा छलफलमा छौँ।
हजुर, जाँदा जाँदै यो पनि बताइदिनुहोस्, 2073-74 देखि उठेको विषय पनि हो नेपालमै मल कारखाना खोल्ने भन्ने विषय। नेपालमै मल कारखाना खुलाउनका निम्ति सुरु गर्नका लागि चाहिँ समस्या के छ?
पहिला यसो भनौँ, अब यसमा धेरै अध्ययनहरू भएको छ होइन। 1984मै जाइकाले अध्ययन गरेदेखि पछि हाम्रो लगानी बोर्डले अब यो इन्डियन कम्पनीलाई उपयोग गरेर इन्डियन कम्पनी मार्फत पनि अध्ययन गरेको छ। यहाँलाई छोटकरीमा के बताउँ भन्दाखेरि चाहिँ दुईवटा प्रविधि छ,
तपाईँले यो भन्दै गर्दा फेरि नेपालको रासायनिक मलका लागि सबैभन्दा ठुलो बजारै भारत हो नि त, होइन? भारतले नै त्यो अध्ययन गरिरहँदा हामीले तेस्रो पक्षबाट पनि त अध्ययन गर्न सक्थ्यौँ होला।
तेस्रो पक्षबाट पनि भएको छ, म त्यो पनि छोटकरीमा बताउँछु। भारतको अध्ययनमा चाहिँ दुईटा प्रविधि छ यसको।
हो,
मूलत युरियाको कुरा गर्दा दुईटा प्रविधि छ।
अब एउटा चाहिँ यो हाबरबोस प्रविधि भन्छ, जुन चाहिँ यो नेचुरल ग्यास चाहिँ यसको इनपुट अथवा त्यो र मेटेरियल्स हो, त्यसमा आधारित छ। अब त्यसमा मैले समस्या जोड्न खोजेको कि हामी पेट्रोलियम प्रोडक्ट्समा भारतसँग निर्भर छौँ अथवा बाहिरबाटै हामी आयात गर्छौँ भने जस्तै नेचुरल ग्यास पनि हाम्रो चाहिँ सुनिश्चित आपूर्ति हुनु पर्यो, एउटा विषय यो भयो, त्यसको पनि हेरिया छ।
हजुर,
अर्को अहिले नयाँ प्रविधि अहिले आएको यहाँले पनि सुन्नु भएको छ, मिडियामा पनि आइसकेको छ, यो चाहिँ यो ग्रिन हाइड्रोजनमा आधारित इलेक्ट्रोलाइसिस प्रविधि भन्छ, त्यसमा आधारित यो दुईटै कम्पेरिटिभ स्टडी भएको छ। त्यसमा के देखेको छ भन्दाखेरि चाहिँ करिब करिब यो हाम्रो लगानी बोर्डले गरेको अध्ययनमा चाहिँ हाम्रो चाहिँ करिब 7 लाख मेट्रिक टन प्रति वर्षको लागि चाहिँ हामीलाई चाहिँ करिब करिब 100, अहिलेको मूल्यमा त अझ बढी भयो, तर त्यति बेलाको मूल्यमा चाहिँ करिब 180 अर्ब आवश्यक पर्ने देखाएको छ एउटा त्यो इलेक्ट्रोलाइसिस प्रविधिमा आधारित हुँदाखेरि। अनि अर्को चाहिँ कम देखाएको छ, करिब 1 अर्बमा हुने भनेको छ यो नेचुरल ग्यासको। तर त्यसको समस्या मैले बताएँ, लागत चाहिँ सुरुमा इस्ट्याब्लिस गर्नको लागि चाहिँ नेचुरल ग्यास प्रविधिको छोटो के अरे सस्तो पर्ने देखियो, तर दीर्घकालमा त्यसको आपूर्ति लगायतको इस्यु देखिन सक्ने भयो। अब अहिले चाहिँ हाम्रो मन्त्रालयको पोजिसन के हो भन्दा पहिला यहाँहरूलाई बताउँ, यो उद्योग स्थापना गर्ने विषय चाहिँ मूलतः उद्योग मन्त्रालयको कार्यक्षेत्र हो। हाम्रो कार्यविभाजन नियमावलीमा त्यो विषय हाम्रो मन्त्रालयमा पर्दैन, हामी त उपयोग गर्ने हो, सम्बन्धित भयौँ, हामी उपयोग गर्ने हो, उपयोग गर्ने चाहिँ हो।
तर सम्बन्धित सेरोफेरो एउटै विषय पनि हो।
त्यस कारणले उद्योग मन्त्रालय बढी जोडिन्छ। र यो दुईवटा प्रविधिको कुरा गर्दा हामीलाई लागेको मन्त्रालयको पोजिसन के हो भन्दा अब हामी बिजुलीमा राम्रो अवस्थामा छौँ, विद्युतमा, त्यस कारणले यो इलेक्ट्रोलाइसिस प्रविधि राम्रो हुन्छ भन्ने लाग्छ। यसमा चाहिँ अध्ययनहरू भएका छन्, यहाँले जानकारीको लागि बताउँ। एउटा चाहिँ यो इन्टर गभर्मेन्टल एजेन्सी छ, ग्लोबल यो ग्रिन ग्रोथ इनिसिएटिभ्स इन्स्टिच्युट भन्ने छ, त्यसले चाहिँ अध्ययन गरेको छ। त्यो अध्ययनमा हाम्रो यो नवलपुरमा यो हुङ्सी सिमेन्ट आसपास चाहिँ स्थापना गर्न सकिने भनेर उहाँहरूले गर्नुभएको छ। यति मात्रै बताउँ, त्यसमा एउटा शर्त चाहिँ के छ भन्दाखेरि हाम्रो विद्युतको जुन महसुल छ नि, त्यो महसुललाई चाहिँ हामीले करिब 2.4 रुपियाँ, 2 रुपियाँ 40 पैसा प्रति युनिटको र अथवा 4 रुपियाँ 80 पैसा प्रति युनिट, 2 रुपियाँ 40 पैसा भने एकदमै राम्रो, 4 रुपियाँ 80 पैसा भयो भने ठिकै ठिकै, तर त्योभन्दा बढी भयो भने यो भायबल अथवा यो उपयोगी हुँदैन भन्ने निष्कर्ष निकालेको अवस्था चाहिँ छ। अध्ययनहरू भइराखेका छन् र अब जाने बाटो चाहिँ सायद त्यो होला भन्ने लाग्छ।
हस्, जति पनि अध्ययनहरू हुन्छ त्यसले निकालेको जुन निष्कर्ष छ नि त्यो अनुरूपको काम पनि गर्ने एउटा तदारुकता मन्त्रालयले अगाडि बढाओस् भन्ने हाम्रो कामना पनि छ। यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हजुर, हामी कुराकानी गरिरहेका थियौँ नेपालमा रासायनिक मलको उपलब्धता र सरकारको अबको योजना र साथमा किसानले सदैव भोग्दै आएको मलको अभाव कहिले अन्त्य हुन्छ लगायतका विषयमा हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव रामकृष्ण श्रेष्ठ।